यो संसारमा, यो 21औं शताब्दीमा, यो समयमा हामी सबैलाई अरबपति, खरबपति, इनलाइटेन्ड, हेल्थी, बुद्धिमान, विद्वान सबै बन्ने अवसर छ। त्यो अवसर अहिले मानव इतिहासमा सबभन्दा बढी त्यो अवसर देखा परेको समय पनि यही 21औं शताब्दी, यही रियल टाइम हो। किनकि अहिले युनिभर्सिटी, कलेज चाहिँ जानु पर्दैन, मोबाइलभित्र छिरे पुग्छ, कम्प्युटरभित्र छिरे पुग्छ, दुनियाँभरको ज्ञान, दुनियाँभरको ज्ञान, दुनियाँभरको विज्ञान, दुनियाँभरको साहित्य सङ्गीत तपाईँको औँलामा कैद भएको छ। औँला चलाउन जान्नु पर्यो। त्यति जान्नासाथ नै तपाईँको यो सोसियल मिडिया भन्नुहोस् या नेट भन्नुहोस्, यी सबै हाम्रो मोबाइलमा जोडिएको छ, मोबाइल हाम्रो हातमा टाँसिएको छ। अतः हाम्रो हातमा टाँसिएको मोबाइल मोबाइल होइन, मल्टिभर्सिटी हो। युनिभर्सिटी, युनि भनेको त एउटा विश्वविद्यालय भयो, यो त दुनियाँभरको विश्वविद्यालयको ज्ञान तपाईँको औँलामा छ। मल्टिभर्सिटी, एउटा युनिभर्सिटी होइन, दुनियाँभरको युनिभर्सिटीको ज्ञान। अनि युनिभर्सिटी इतर युनिभर्सिटीमा नपढाइने नअट्ने ज्ञान पनि त्यहीँ अटेको छ। यति सबै अवसर, ज्ञान यति सुलभ, कमाउन यति सजिलो, पैसा यसरी बर्सिरहेको युग भनेको हाम्रै युग मात्र हो। तर त्यति हुँदा हुँदै पनि यो मोबाइललाई प्रयोग गरेर या यो नेटलाई प्रयोग गरेर या यो सोसियल मिडियालाई प्रयोग गरेर सबै मान्छे धनी बन्ने हेरेका छैनन्। जबकि यही सोसियल मिडियाको माध्यमबाट 5 वर्षका बच्चा बच्ची, 9 वर्षका बच्चा बच्ची, 10 वर्षका बच्चा बच्ची, फुच्चा फुच्चीहरूले महिनाको लाखौँ डलर कमाइरहेको भन्ने समाचार पढेर दङ्ग परिरहेका हुन्छौँ हामी। यानि इतिहासमा पैसो कमाउन यति सजिलो कहिले पनि थिएन, तैपनि सबैले कमाउँदैन, यति अवसर हुँदा हुँदै पनि। इतिहासमा यति ज्ञान प्राप्त गर्न सजिलो कुनै युग नै थिएन, तैपनि मान्छे मूर्खको मूर्खै बनिरहेका छन्। अधिकांश मान्छेहरू बरालिएका मान्छे बरालिएकै छन्। ज्ञानकै कुरा गर्दा कुनै बेला बुद्धलाई सुन्नलाई बोधगया जानुपर्ने, कृष्णको कुरा मथुरा वृन्दावनमा केन्द्रित थियो, जिजस नजरथमा या चाहिँ इजरायलमा केन्द्रित थियो, मोहम्मद अरबमा केन्द्रित थिए। यानि ज्ञान एउटा गुरु त्यो प्राप्त गर्न, गुरुको कुरा सुन्न एक जमातले सुन्थे, अर्कोले सुन्नै सक्दैन, किनकि डिस्टेन्स हुन्थ्यो, समय फरक हुन्थ्यो। तर अहिले आएर संसारभरका गुरु त्यहीँ छ। फेरि संसारभरका गुरुहरू मेरो औँलामा, Can you imagine it? त्यसकारण यति सजिलो युग कहिल्यै थिएन, तैपनि मान्छे बुद्धिमान भएनन्। डिप्रेसन भएका बिरामीहरू ऐतिहासिक रूपमा बढ्दैछ, एङ्जाइटीको शिकार भएका बिरामी ऐतिहासिक रूपमा बढ्दैछ, आत्महत्या हिजोभन्दा आज, आजभन्दा भोलि बढ्दैछ, ड्रग्स एडिक्टहरू हिजोभन्दा आज बढ्दैछ, क्राइम हिजोभन्दा आज बढ्दैछ। के भयो यो? के भयो? के भएको यो? त्यसैले बुझ्नुहोस्, यो युग जति सजिलो युग कहिले पनि थिएन र अहिले मान्छेले के बनाइदियो, यो युग जति गाह्रो युग कुनै पनि युग नभएको जस्तो बनाइदियो, जसको कारणले डिप्रेसन बढ्यो, एङ्जाइटी बढ्यो। एउटा उदाहरण दिउँ। एउटा कोठा अँध्यारो छ, त्यो अँध्यारो कोठामा सेतो पनि हुन्छ, रातो पनि हुन्छ, पहेँलो पनि हुन्छ, सबै रङ्ग हुन्छ। तर अँध्यारो भएपछि रातो के, सेतो के, पहेँलो के, हरियो के थाहा नै हुँदैन। कसैले आएर तपाईँको हातमा यो सेतो हो भनेर सेतो कागज दिँदा पनि धुप्प अँध्यारो कोठामा त्यो सेतो पनि कालो नै हुन्छ, छुट्याउनै सक्दैन, सेतो र कालो छुट्टिएन। त्यही हो अज्ञानता। त्यसकारण अज्ञानतालाई अँध्यारोसँग जोडिएको हुन्छ। अँध्यारो भन्ने नै अज्ञानताको प्रतीक हो। त्यसैले शास्त्रीय अवधारणा के छ? तमसोमा ज्योतिर्गमय। हे गुरुवर, मलाई यो अज्ञानताको अँध्यारोबाट उज्यालोतिर लैजाऊ। तमसोमा ज्योतिर्गमय। फेरि पनि यो कुरा बुझ्नुहोला। के बुझ्नुहोला भने रातो, सेतो, हरियो सबै कलर तपाईँको कोठामा भए पनि यदि धुप्प अँध्यारो छ, कतै पनि प्रकाशको सुराग छैन, प्रकाशको कुनै पनि सङ्केत छैन भने त्यो कोठामा रातो र सेतो तपाईँलाई बराबर हुन्छ, कालो। हरियो र पहेँलो बराबर हुन्छ, कालो। किनकि तपाईँको लागि सबै कलरहरू उपलब्ध हुँदैन, किनकि तपाईँ अँध्यारो कोठामा हुनुहुन्छ। त्यस्तै आँखा चिम्लिँदा पनि हुने त्यही हो। त्यसैले आजको युगमा ज्ञानको यति सजिलो युग कहिले पनि थिएन, पैसा कमाउन यति सजिलो युग कहिले पनि थिएन, अवसरको सजिलो युग कहिले पनि थिएन। तर त्यति हुँदाहुँदै पनि मान्छे आज जति मूर्खता कहिले पनि देखाएको थिएन। सामूहिक मूर्खता, त्यसलाई ट्रेन्ड भनिन्छ। कपडा च्याटेर लाउने ट्रेन्ड, ट्याटु जिउभरि शरीरभरि ट्याटु गोद्ने ट्रेन्ड, यस्तो ट्रेन्ड चलेको छ कि जसले मान्छेलाई न बुद्धिमान बनाउँछ, न स्वस्थ बनाउँछ, न धनी बनाउँछ, केही पनि बनाउँदैन। तर ट्रेन्डको हावाहुरीले अधिकांश युवाहरूलाई उडाइरहेको अवस्था छ। किनकि युग, हाम्रो युग सबभन्दा बढी अवसर प्राप्त युग हो। We are luckiest generation in human history. मानव सभ्यतामा सबभन्दा भाग्यमानी जेनेरेसन हाम्रै हो। हाम्रो पछि के हुन्छ थाहा नै छैन। वर्ल्ड वारले सिद्धिने हो कि ग्लोबल वार्मिङले सिद्धिने हो? यदि विज्ञहरूको कुरा सुन्ने हो भने एआईको अन्धाधुन्द कम्पिटिसन र डेभलपमेन्टले 30 वर्षपछि मानव जाति टोटल्ली समाप्तितिर लाग्दैछ। 30 वर्ष टाइम दिएको छ, त्यो पनि एआईका गडफादरहरूले घोषणा गरेको कुरा, त्यो पनि इङ्ल्यान्डकै। किनभने एआई अहिले जुन रेसमा डेभलप हुँदैछ, यो एजिआई कम्प्युटर चलाउनलाई मान्छे चाहिन्छ, रोबोट चलाउनलाई मान्छे चाहिन्छ, तर एजिआई आइसकेपछि कोही पनि चाहिँदैन, कम्प्युटरले कम्प्युटर बनाउँछ। अहिले मान्छेले कम्प्युटर बनाउँछ। एजिआई डेभलप हुँदैछ, त्यो स्पिडले कम्प्युटरले कम्प्युटर, रोबोटले रोबोट बनाउँछ। जसरी मान्छेले मान्छे जन्माउँछ नि, पछि त्यो रोबोटले रोबोट जन्माउँछ आफै। अनि मान्छे किन चाहियो? उनीहरूले चाह्यो भने त्यो एजिआई त्यो लेभलको रोबोट र कम्प्युटरले हामी सबैलाई यसरी चुट्कीभरमा चाहिँ सिद्ध्याउन सक्छ सामूहिक रूपमा। त्यहाँसम्म पुग्न मात्र 30 वर्ष छ अगाडि। ग्लोबल वार्मिङबाट समाप्त हुन सक्छ, विश्वयुद्धबाट समाप्त हुन सक्छ र एजिआईको कारणले समाप्त हुन सक्छ। एकतिरबाट जोगियो भने अर्कोतिरबाट समाप्त हुन्छ, अर्कोबाट मुस्किलले बच्यो भने अर्कोतिरबाट। अनि त्यहाँ फेरि भाइरस छ, फेरि बेला बेला भाइरसको एट्याक छ, त्यसले पनि सकेन भने भाइरस छ फेरि। त्यसकारण हाम्रो युग भनेको सबभन्दा भाग्यमानी हौँ पनि हामी, तर यसलाई बुझ्न सकेन, जान्न सकेन भने सबभन्दा दुर्भाग्यपूर्ण पिँढी बन्छौँ हामीहरू। एकैचोटि सकिने पिँढी पनि बन्न सक्छौँ हामी। अतः मैले अघि उदाहरण दिएँ, अँध्यारोमा सेतो के हरियो के, अँध्यारोमा पहेँलो के कालो के, थाहा नै हुँदैन, सबै उस्तै उस्तै लाग्छ। त्यस्तै मान्छेको पनि बुद्धि खुलेन भने, आँखा खुलेन भने उसलाई यो एकदमै सुन्दर समय हो भन्ने पनि थाहा छैन, उसलाई यो कुरूप समय हो भन्ने पनि थाहा छैन, उनलाई समय के हो थाहा नै छैन। खै के खै के, यो नेपाली डायलग छ, खै के खै के, थाहा नै छैन के हो के हो, कन्फ्युज्ड। यो मानव इतिहासको सबभन्दा बढी भाग्यमानी हामी पिँढी हौँ कि सबभन्दा बढी चाहिँ मूर्ख पिँढी हौँ, उसलाई थाहा नै छैन। यो सबभन्दा बढी बाँच्न गाह्रो समय हो कि सबभन्दा सजिलो बाँच्नको लागि थाहा नै छैन। सबभन्दा पैसा कमाउन गाह्रो समय हो कि सबभन्दा सजिलो समय हो थाहा नै छैन। त्यसकारण सबभन्दा इम्पोर्टेन्ट कुरा के हुन्छ भने ज्ञान हुन्छ। कि थाहा पाउनु भनेको त ज्ञान हो। उदाहरणको लागि कसैले तपाईँलाई हेलिकप्टर गिफ्टमा दियो, तर यो तिमीले आफैले चलाउनु पर्छ, अरूलाई दियो भने बेच्यो भने म खोसेर लिन्छु हो, आफैले चलाउने हो भने तिमीलाई फ्रीमा दिन्छु भनेर कसैले हेलिकप्टर नै तपाईँलाई गिफ्ट दिए पनि त्यो हेलिकप्टरबाट तपाईँ खुसी हुनुहुन्छ कि आत्तिनुहुन्छ भनेर सोद्धा सबै मान्छे आत्तिन्छन्, किनकि आफैले चलाउनु पर्ने हेलिकप्टर, करोडौँको हेलिकप्टर सित्तैमा पाइयो, तर म खुसी छुइनँ। करोडौँको हेलिकप्टर, ल तपाईँलाई अझै ठुलै कुरा दिउँला, जेट प्लेन फ्रीमा, तर चलाउन आफैले पर्छ।
तपाईँ खुसी हुनुहुन्छ कि आत्तिनुहुन्छ भनेर सोधेँ भने अधिकांश मान्छे त आत्तिन्छ, किनकि हेलिकप्टर ठुलो हो कि जेट प्लेन ठुलो हो कि त्यसलाई चलाउने कला ठुलो, चलाउने ज्ञान ठुलो। बिना ज्ञान हेलिकप्टर त तपाईँको काल हो, काल। बिना ज्ञान जेट प्लेन त महाकाल हो। त्यसकारण तपाईँलाई इम्पोर्टेन्ट चिज जेट प्लेन पाउनु होइन क्या, तपाईँलाई इम्पोर्टेन्ट चिज त्यो जेट प्लेन चलाउने ज्ञान पाउनु हो। जेट प्लेनको कुरा तपाईँले बुझिरहनु भएको छ हो, बिना ज्ञान त म मर्छु, तपाईँलाई थाहा नै छ। बिना ज्ञान त म सिद्धिन्छु, थाहा नै छ तपाईँलाई। त्यो जेट प्लेन जस्तै, त्यो हेलिकप्टर जस्तै यो जिन्दगी पनि बिना ज्ञानको खतरै खतरा भएको होइन। इतिहासमा सबभन्दा बढी सुखद समयमा जन्मेका छौँ हामीहरू, तर हामी सबभन्दा बढी कन्फ्युज छौँ अधिकांश मान्छे। किन भन्नाले ज्ञान भएन क्या। अब यो ज्ञानको कुरा गर्दा के ज्ञान त भन्नाले आफ्नो बारेमा ज्ञान, मेरो मनको ज्ञान, मेरो बुद्धिको ज्ञान, मेरो आत्माको ज्ञान। त्यही नभएको कारणले छोरा नहुँदा छोरा चाहियो, छोरा आए हेलिकप्टर जस्तै आए, चलाउनै जाने। फेरि स्वास्नी नहुँदा यार सेट हुन्छ लाइफ, स्वास्नी पाएपछि लोग्ने पाएपछि लाग्छ नि मान्छेलाई, आयो जेट प्लेन जस्तै। अब त उसको अगाडि जाने नै डर, किनकि गएपछि चढ्नुपर्छ, चढेपछि एक्सिडेन्ट हुन्छ, प्लेन त्यही हुने होइन। तपाईँ हामीले खोजेका सबै कुरा आउन त आयो, आएपछि विनाश भयो धेरै मान्छेको। हेर्नुहोस् त, पचासौँ लाख खर्च गरेर अझ डङ्की रुटबाट अमेरिका छिर्छन् मान्छेहरू नेपालबाट, र अमेरिकामा गएर होमलेस भएर मागिरहेका छन्, कतिले आत्महत्या गरेका छन्। अमेरिका नपाउनु उसलाई पीडा थियो, पाउनु त पायो नि, जेट प्लेन पायो जस्तो पायो, त्यसपछि ध्वस्त भयो। बरु यहीँ ठिक थियो नि, 50 लाख भएको मान्छे नेपालमा त्यही 50 लाख यता उता घुस सुस के के गरेर खुवाउँदै अमेरिका पुगे, पुगेपछि ध्वस्त भयो मान्छे। त्यसकारण तपाईँले पाउने सबै कुराभन्दा ठुलो कुरा ज्ञान। त्यही ज्ञानको अभावमा यी वस्तुहरू सबै हाम्रो लागि हैरान गर्छन्, हैरान, सस्ने हैरान, लोग्ने हैरान, छोराछोरी हैरान, सबै कुरा हैरान हैरान गर्छन्। किन हैरान गर्छन्? तपाईँले चलाउन नआएकोले होइन। पाइलटलाई प्लेनले हैरान गर्छ कहिल्यै? हँ? ड्राइभरलाई कारले हैरान गर्छ कहिल्यै? हँ? अहिले त हामीलाई सबैले हैरान गरिरहे जस्तो लाग्छ, त्यही ज्ञान नपाएर होइन।